दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश बाहिर देशभित्रका सम्पूर्ण समाचारहरू एकमुष्ट लिएर आएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। बढ्दैछन् ओलीका चुनौती, शक्तिको आसक्तिले गर्दा लखिटिन सक्ने खतरा। सरकारका प्राथमिकता बारे राजनीतिक दलहरूसँग प्रधानमन्त्री छलफल गर्दै नेताहरूलाई जनतामा जान अवरोध पुर्याए चुनाव हुँदैन, डाक्टर भीमार्जुन आचार्यको भनाई। दुर्गा प्रसाई पक्राउबारे प्रहरीले भन्यो, हिंसा भड्काउने अभिव्यक्ति दिने छुट कसैलाई पनि छैन। सिमराका सबै उडान रद्द, उडेन एमाले नेताहरूले चढेको जहाज। सिमरा विमानस्थल निकै अहिलेसम्म तनावग्रस्त भएको स्थिति छ। यता अवरोधीहरूले विचलित हुँदैन, यस्ता अवरोधले हामीलाई केही नेपर्दैन, महेश बस्नेतको भनाई। प्रधानमन्त्रीलाई काङ्ग्रेस महामन्त्रीको प्रश्न, नेताहरूलाई भ्रमणको वातावरण नबनाए चुनाव कसरी हुन्छ? पुनर्स्थापनाको रिट निवेदन बोकेर एमाले आइतबार सर्वोच्च जाँदै र गृहमन्त्रीलाई सुदन गुरुङको प्रश्न, सानालाई ऐन ठुलालाई चयन संविधानको कुन धारामा लेखिएको छ? जेनजी र एमाले युवाहरू बीचको झडपपछि सिमरा विमानस्थल बन्द, यात्रुहरू अल्पत्र परेको अवस्था छ। एमसीसी नेपाल कम्ब्याक्टका लागि अतिरिक्त $50 मिलियन सहयोग थप भएको छ भने थपिए 6,74,000 मतदाता राष्ट्रिय परिचय पत्रबाट पनि सूचीकृत हुन सक्ने संख्या धेरै। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण रहेको छ। यति बेला निकै बवण्डर मचिएको छ। एनपिएल खेल क्रिकेटको निकै उत्साह देखिएको छ, तर पनि राजसभाले किन के भनिरहेको छ त सिमरा दुर्घटनाबारे केही चर्चा गर्दैछौँ। आउनुहोस् सुरु गरौँ। सिमरामा भएको घटना संवेदनशील छ, राजसभाको निष्कर्ष। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले बुधबार बाराको सिमरा विमानस्थलमा भएको दुर्घटना संवेदनशील भएको बताएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा जारी केन्द्रीय कमिटी बैठकको उक्त घटनामा सरकारले आवश्यक ध्यान आकर्षण गर्नुपर्नेमा समेत ध्यान दिएको छ। प्रवक्ता मनिष झाका अनुसार कुनै पनि राजनीतिक दलले सार्वजनिक कार्यक्रम आयोजना गर्न पाउनु पर्ने र सरकारले आवश्यक सुरक्षा उपलब्ध गराउनु पर्ने पार्टीले निष्कर्ष निकालेको जानकारी गराएको छ। तर सिमराको मुख्य बजार क्षेत्रमै ठूलो संख्यामा उपस्थित भएर युवाहरू नाराबाजी सहित प्रदर्शन गरिरहेका छन्। सुरक्षाकर्मीहरूको माइकिङ गर्दै युवाहरूलाई आफ्नो घर फर्कन आग्रह गरेको छ। तर स्थानीय प्रशासनले गण्डक नहरदेखि पैथलिया सडकसम्मको दायाँ बायाँ 50 मिटर र सिमरा विमानस्थलको वरिपरि 500 मिटरसम्म बुधबार दिउँसो 12:30 बजेदेखि राति 8 बजेसम्म कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ लगायतका कार्यक्रम नगर्न प्रतिबन्ध लगाएको छ। बुधबार बिहानै बाराको मुख्य बजार क्षेत्रमा एमाले कार्यकर्ताले जेनजी अगुवा सम्राट उपाधि माथि हातपात गरेपछि सुरु भएको झडपले विमानस्थल क्षेत्र तनावग्रस्त बनेको थियो। एमाले बाराको परवानीपुरमा बुधबार मध्य प्रदेश स्तरीय युवा भेला आयोजना गरेको थियो। त्यसलाई सम्बोधन गर्दै काठमाडौँबाट एमाले उपाध्यक्ष शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेताहरू सिमरा आउँदै थिए। सो क्रमलाई लक्षित गर्दै जेनजी युवा उपाध्यले मंगलबार बेलुकी सामाजिक सञ्जाल मार्फत एमालेको कार्यक्रम असफल पार्ने गरी शान्तिपूर्ण विरोध प्रदर्शनको आह्वान गरेका थिए। सोही विषयलाई लिएर बुधबार बिहान सिमरा चोकमा एमाले नेता कार्यकर्ताले उपाध्यमाथि हातपात गरेका थिए। त्यसपछि र त्यसपछिको क्रममा आक्रोश युवाहरू एमाले नेताहरूलाई पछ्याउँदै विमानस्थल पुगेपछि तनावको अवस्था उत्पन्न भएको थियो। काठमाडौँबाट आउन लागेका एमाले महासचिव पोखरेल र पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतलाई स्वागत गर्न बाराका एमाले नेता तथा सांसदहरू र पूर्व सांसदहरू संयुक्त मैनाली, किसान श्रेष्ठ, ज्वाला शाह लगायत विमानस्थल पुगेका थिए। नेताहरू विमानस्थलभित्र पसेका बेला जेनजी युवाहरूले विमानस्थलको मुख्य गेटमा आफ्नो तालाबन्दी गरेका थिए भने उनीहरूले विमानस्थलभित्र ढुङ्गा तथा सिसाका बोतल फरार गर्दै निरन्तर नाराबाजी गरेपछि प्रहरीले अश्रु ग्यास र लाठीचार्ज गरेको थियो। त्यस क्रममा प्रहरी र जेनजी अगुवा बीच झडप समेत भएको थियो। दुर्गा प्रसाई पक्राउबारे प्रहरीले भन्यो हिंसा भड्काउने अभिव्यक्ति दिने छुट कसैलाई पनि छैन। मेडिकल व्यवसायी दुर्गा प्रसाई सोमबार राति 12 बजे भक्तपुरको मध्यपुर थिमी नगरपालिका 6 स्थित आफ्नै घर निवासबाट पक्राउ परेका थिए। काठमाडौँ उपत्यकामा अपराध अनुसन्धान कार्यालयको टोली प्रसाईलाई पक्राउ गर्न मध्यराति उनको निवास पुगेको थियो। ठूलो संख्यामा पुगेको प्रहरी टोलीलाई सुरक्षा सुरुमा प्रसाईका मान्छेले गेट खोल्न मानेनन्। अन्तत प्रहरी गेटभित्र छिरेर प्रसाईलाई पक्राउ गरेको छ। प्रसाई पक्राउ परेपछि बोलेकै आधारमा सरकारले अनावश्यक रूपमा पक्राउ गरेको भन्दै सरकारको आलोचना पनि भइरहेको छ। जेनजी अगुवा सुदन गुरुङदेखि संविधान विरुद्ध भीमार्जुन आचार्य समेतले यो गिरफ्तारीमा प्रश्न उठाएका छन्। सुदनले फेसबुकमा लेखेका छन्, दुर्गा प्रसाई भन्दा धेरै भड्काउन अभिव्यक्ति दिने र काटमारको अभिव्यक्ति दिनेहरू सरकारलाई खुलेआम चुनौती दिँदै हिँडिरहेका छन्। शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्नेहरू पनि तिनै हुन्। गृहमन्त्रीसँग तिनलाई त्यसरी नै समातेर छानबिन गर्ने कारबाहीको आँट गर्नुहोस् भन्दै यस्तो बताएका छन्। यता भीम अर्जुनले भने रातको समयमा प्रसाईलाई गिरफ्तार गरेर नागरिक शासनको निकै ठूलो धबी बोलेको समेत उल्लेख गरेका छन्। मध्यरातमा गिरफ्तार गर्न केले बाध्य बनायो भनेर प्रश्न समेत गर्दै आएका छन्। सरकारसँग जवाफ मागेका छन्। डाक्टर आचार्यले फेसबुकमा लेखेका छन्, अभिव्यक्ति स्वतन्त्रता र सीमा मर्यादामा हुनुहुन्छ र हुनुपर्दछ, त्यसको पालना र सिमाना रहेको सबै कामहरू गर्नुपर्दछ। तर किन यस्तो भयो? यसको नियमन राज्यले गर्न पाउँदछ, तर रातको समयमा परिवारसँग रहेको व्यक्तिलाई गिरफ्तार गर्नु कानुन त वञ्चित पनि हो। नागरिक शासनको निकै धुलो धुवा उडाएको पनि देख्न सकिन्छ। यस्तो हरकत गर्न सरकारलाई केले बाध्य बनायो र किन दुर्गा प्रसाईलाई रातिमा समाउनु पर्यो भन्दै सबैले प्रश्न उठाएका छन्। तर उनीहरूको पक्राउको लागि अभिव्यक्ति स्वतन्त्रताको रूपमा बुझ्न नहुने प्रहरीले बताएको छ। अभिव्यक्ति स्वतन्त्रताको नाममा कानुन विपरीतको कार्य गर्ने, हिंसा भड्काउने छुट कसैलाई नभएको बताएको छ। प्रसाई पक्राउ पर्नुको कारण जिल्ला प्रहरी परिषद काठमाडौँले विज्ञप्ति नै निकालेर प्रश्न पारेको छ। विज्ञप्तिमा प्रसाई आफ्नो अभिव्यक्तिका कारण पक्राउ परेको पनि एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। कानुन विपरीत गतिविधि गर्ने, सार्वजनिक शान्ति खुलामखुला चुनौती दिने मानिसहरूलाई र भड्काउने उस्काउने जस्ता किसिम गरेको भन्दै हामीले दुर्गा प्रसाईलाई समाएको बताएको छ। अभिव्यक्ति स्वतन्त्रताको नाममा हिंसा भड्काउनेदेखि राष्ट्रिय सुरक्षामा आँच आउने अभिव्यक्तिका कारण उनीहरू कानुनी दायरामा आउनुपर्ने प्रहरीको भनाइ छ। केपी ओलीले भने दुर्गा प्रसाईलाई तुरन्त रिहा गर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई मध्यरातमा पक्राउ गर्ने काम सरकारले गरेको भन्दै असन्तुष्टि पोखेका छन्। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रसाईलाई तुरन्त रिहा गर्न सरकारलाई आग्रह गरेका छन् केपी शर्मा ओलीले। एनपीएलमा आज प्रतिस्पर्धा साबिक उपविजेता सुदूरपश्चिम बलियो लयमा Kathmandu. Nepal premier league NPL अन्तर्गत आज बुधबार साबिकको उपविजेता सुदूरपश्चिम रोयल्स र विजय सुरुवात गरेको काठमाडौँ गोर्खाले प्रतिस्पर्धा गर्दैछ। त्रिवी क्रिकेट मैदानमा दिउँसो 4 बजे सुरु हुने यो खेलमा दुवै टोलीका लागि महत्त्वपूर्ण मानिएको छ। काठमाडौँले आफूले लिएको एउटा मोमेन्टलाई कायम गर्न चुनौती छ भने सुदूरपश्चिमलाई अघिल्लो सिजनको लय समात्ने चुनौती देखिएको छ। सुदूरपश्चिम रोयल्स उपाधि लक्ष्य सहित मैदानमा छ। अघिल्लो सिजनको उपविजेता सुदूरपश्चिम रोयल्स यस पटक उपाधि हात पार्ने लक्ष्य सहित मैदानमा उत्रिँदैछ र लिग चरणमा 6 जित र 1 हार सहित उत्कृष्ट प्रदर्शन गरेको रोयल्स क्वालिफायरले पनि वानस जनकपुरलाई हराएर फाइनलमा पुगेको थियो। तर त्यो सिजनमा टोलीले केही परिवर्तन गरे पनि घरेलु खेलाडीको मुख्य समूह पनि उही हो। कप्तान तथा मार्मी खेलाडी दिपेन्द्र सिंह एरीको नेतृत्वमा आरिफ शेख, विनोद भण्डारी, ईशान पाण्डे, दीपक बोहरा, टेक रावत, दिपेन्द्र थापा जस्ता अनुभवी र युवा खेलाडी छन्। बलिङतर्फ अविनाश बोहरा, हेमन्त धामी, युवा pacer Narendra Sahod, front arm spin र मिलन बोहरा र क्याल्टिक्स अन्टाउमा पनि आएका छन्। हिक्मत महरा 131 प्रति घण्टाको रफ्तारको बलिङ गर्न सक्ने युवा हुन्। विदेशी खेलाडीमा स्कट कुकरलाई पनि विस्फोटक ब्याटिङ सहितको जोस ब्राउन र किस लिङ, हरमित सिंह तथा युएईका पूर्व पराजित टोलीमा पनि आएका छन्। यति बेला नेपालको खेल निकै रोचक र निकै बवण्डर देखिएको छ। आज पनि हुने खेलमा कसले मार्ला त बाजी भन्दै निकै रोमाञ्चक देखिएको छ भने यति बेला खेल मैदानमा निकै नेपालीहरूको भिड देखेको छ। युवा युवती लगायत सबैको भिड देखिएको छ। निकै रमाइलो र निकै रोमाञ्चक भइरहेको छ यसपालिको एनपीएल खेल। जेनजी आन्दोलनका अगुवाको प्राथमिकतामा परेका दल दर्ता राष्ट्रिय जेनजी पार्टी नेपालमा निष्क्रिय भएको छ। निर्वाचन आयोगमा दल दर्ता प्रमाणका लागि 37वटा नयाँ दलले निवेदन दिएका थिए। कार्तिक 30 गते 37वटा दलले निवेदन दिएका हुन् भने निवेदन दिएका मध्ये मंगलबार 6 दलको पत्र प्रमाणपत्र पाएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचन आयोग लागि जेनजी आन्दोलनका अगुवाईहरूले दल दर्ताका लागि चासो देखाएका छैनन्। जेनजीको नाममा अहिले 25-30 समूह सक्रिय छन्। सरकारका खेलकुद मन्त्री समेत रहेका बल्लु गुप्ता समूह, हाम्रो नेपाली संयोजक सुदन गुरुङ, पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, आकृति घिमिरे, रक्षा बम, धीरज जोशी लगायत समूहले आयोगमा दल दर्ताका लागि निवेदन दिएका छैनन्। उनीहरूले आफूहरू निर्वाचनका लागि सडकमा आएको नभई भ्रष्टाचार र बेथिति विरुद्ध आएको जिकिर गर्दै आएका छन्। भदौ 23 गते निस्वार्थ विद्यार्थीहरूलाई निर्मम दमन गर्ने तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतको घटनाका जिम्मेवार सबैमाथि कारवाही गर्न उनीहरूले सरकारलाई दबाब दिइरहेका छन्। भ्रष्टाचारीहरूलाई कारवाही नभएसम्म निर्वाचनमा जान नसकिने जेनजीहरूको भनाइ छ। यद्यपि परम्परागत दलबाट अलग भएका चर्चित व्यक्ति, कलाकार, पत्रकार, सामाजिक अभियन्ता जेनजी उमेर समूहको नाममा आयोगमा दल दर्ता गराउन सक्रिय देखिए। जेनजी समूह आसपास मिल्न नसक्दा एउटै अलायन्स वा दल बनाउने प्रयास असफल भएको हो। यता आफूलाई वैकल्पिक राजनीतिको शक्तिमा दावी गर्ने रासपाले जेनजीका विभिन्न समूहहरूसँग छलफल गरेको थियो। यद्यपि संवाद सार्थक र नदेखिएको नेताहरूले बताउँदै आएका छन्। निर्वाचनमा एउटै अलायन्स बनाएर जाने विषयमा सरकारका ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, रासपाबाट अलग भएकी सुमना श्रेष्ठ लगायतले पनि पहल जारी राखेका छन्। एउटै पार्टी वा अलायन्स बनाएर जाने विषयमा सहमति नजुटेपछि मन्त्री घिसिङले अनुप कुमार उपाध्यक्षको नेतृत्वमा आयोगमा दल दर्ता गराएका छन्। जेनजी विद्रोहको क्रममा घाइते भएकाहरूको उद्धारमा सक्रिय रहेकी किशोरी कार्कीले पनि आयोगमा दल दर्ताका लागि निवेदन दिएकी छन्। हिरा प्रसाद सोतीको नाममा राष्ट्रिय जेनजी पार्टी नेपाल दर्ताको प्रक्रिया निष्क्रिय भएको छ। यी बाहेक आयोगमा राष्ट्रिय परिवर्तन party Nepal, Livers party, Janayug party, Hamro party Nepal, Nepal Rastriya Yuwa party, Rastriya Urjashil party र सुन्दर नेपाल निर्माण पार्टीले दल दर्ताका लागि निवेदन दिएका छन्। यसैगरी नागरिक सर्वोत्तम पार्टी नेपाल, राष्ट्रिय राजस्व पार्टी, आवास पार्टी, भौगोलिक पार्टी र नागरिक बचाउ पार्टी, राष्ट्रिय निर्माण party, Nepal party, Janadesh party Nepal, people's first party Nepal, Nepali Pratham party, Janata Loktantrik party नेपालले पनि निवेदन दिएका छन्।